6वटा भाङ खाइहालिस्, किन खाइस् 6वटा भन् त?
शिवरात्रि।
शिवरात्रि।
साथीहरू 6वटा भाङ खाइहालेछ एकैचोटि, हाँसेको हाँसै छ अघिदेखि। कस्तो हुँदैछ एकदम भन् त,
भोले बाबाहरू।
कस्तो हुँदैछ भन्न, कस्तो फिल हुँदैछ त्यो चाहिँ भन्न, कस्तो हुँदैछ?
थाहै छैन।
थाहै छैन। मतलब त कहाँ छस् जस्तो फिल हुँदैछ अहिले त, कहाँ छस् जस्तो लाग्दैछ?
म
सर भनेको।
भाट भेट्ने अगाडि छु।
तेरो घर कहाँ छ?
मेरो घर कान्ति चौकको त्यता नि, अनि एउटा पुल हुन्छ नि, त्यहीदेखि मेरो घर पोल छ, अनि त्यही हो मेरो। ए नगर्नु।
अहिले लड्छस्, अहिले त हेरे लड्छस्, नगर न चकचक।
ए बाँकी
आमा त्यो हेर्नु न।
हाँसेको हाँसै छ साथीहरू अघिदेखि खाएर। किन खाइस् त्यत्रो भन् त? किन खाइ भाङ, किन खाइस् यति धेरै?
के खाएकै छुइनँ त अघि।
6वटा खाइस् भनेको होइन,
छवटा कहाँ खाएँ, पाँचवटा खाएँ।
अहिले भर्खर 6वटा खायो भन्दै थिइस् त।
कहाँ मैले त्यसले भनेन।
कसले भने यसले? ओए तैँले कतिखेर भनिस् 6वटा खायो भनेर?
ए
सुन त पहिले, तैँले भनिस् भन् त, भनिनस् नि। यसले भनेको छैन नि। अनि ओए अहिले लड्छस्, उठ, त्यस्तो उठ उठ, अबदेखि नखा ल, अर्को शिवरात्रिमा खान्छस्।
ल शिवरात्रिमा खान्छु।
साथीहरू यहाँ हेर्नु होइन, ल हिँड तँलाई म घर पुऱ्याइदिन्छु, आइज।
बाइक आफै जान्छु, कुद्दै।
साथीहरू आफै जान्छस्? ओए लड्छस्, आइज न। ओए अहिले लड्छस् अहिले त, आइज। ओए कहाँ गएको? उता होइन रे तेरो घर, ओए यता छ तेरो घर। ओए यहाँ उता छ तेरो घर। तल बाटोमा नि थाहा छैन, जोतमा भन्दैछ।
पानी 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 पानी
कहाँ त पानी, कहाँ त? ल कहाँ त गयो पानी?
त्यहाँ
ल उफ्रिरहेको साथीहरू पानी भनेर।
अब
ओए पक यता आइज न, म पुऱ्याइदिन्छु घर, हिँड्न। ओए पख न, ओए साला अहिले लड्छस् अहिले त, यता आइज, अहिले लड्छस् अहिले म भन्दैछु अहिले।
ए ए घर पुगिसक्यो।
यता कहीँ कुदी लाग्दैछ त, ल कहीँ कुदी लाग्दो रहेछ, जा घर जा, ल आइज हिँड, त्यहाँ घर पुर्याइदिन्छु तँलाई। अब उता कहाँ गएको? यहाँ छ त तेरो घर त। ओए यो हो तेरो घर यहाँ। ओए ओए बादल, यो हो तेरो घर रे। यहाँ हेर्नु साथीहरू, यो चाहिँ बादलको घर हो। अब गयो कता कता साथीहरू।
हेलो गाइस, दाइ यो पछि के भन्ने?
Hello guys, welcome to my channel.
Hello guys, welcome the my channel.
Welcome to my channel. अनि त्यसपछि
त्यसपछि हामी गएको खोइ थाहै छैन कहाँ गएको।
यो पैसा किन बोकेको छस् 20 रुपियाँ?
ए याद आयो, याद आयो, भाङ किन गएको?
भाङ किन्न गएको। आज के, आज कुन दिन हो त्यो पनि भन्दै।
आज कुन दिन? आज शिवरात्रि दिन।
शिवरात्रि। अनि शिवरात्रिमा के के हुन्छ त्यो पनि भन् जनतालाई।
शिवरात्रिमा भाङ खाइन्छ, अनि झ्याप हुन्छ, अनि त्यो उसरी घरमा सुतिहाल्छ।
झ्या पनि सुत्छ। अनि मतलब अब शिवरात्रिमा कुन भगवान्लाई उ गर्ने त्यो पनि भन्न, सबै भन्न, के के गर्छ त्यो भगवान्लाई पूजा गर्नेहरू।
ए त्यो शिवजी भगवान् हुन्छ नि, शिवजी, त्यही भगवान्लाई पूजा हामीले होम गरेर ठुलो यत्रो ठुलो खाल्टोहरूमा।
होम मतलब लुडोको होम कि कुन
ए त्यो होइन हो,
कुन? अनि त्यो राम्ररी भन्नु पर्यो नि त।
म याद गर्छु।
को दिदीहरू हो? दिदीहरू अनि नर्भस भएको दिदीहरूलाई हेरेर ल अलि साह्रो भन् ल। के के?
एउटा नि ठुलो पहिला सुरुमा यस्तो सुरो तल तल ठिक्कको त्योमा नि ठुलो खाल्टो पर्छ नि, खाल्टो खाल्टो, अनि त्यो यस्तै जारन सारन हुन्छ नि, दाउरा दाउरा दाउरा, त्यही हामी गाउँ गाउँमा उठाउँछु नि, अनि राति होम गर्छु नि।
खाल्डो खाल्डो, जारन मतलब दाउरा, दाउरा, होम,
अनि त्यो एउटा ढुङ्गा हुन्छ, त्यसलाई घिउ दही लगाएर अनि यसरी उठाउने, जसले उठायो त्यसले पैसा पाउँदैन।
मतलब उठायो भने चाहिँ पाएन पैसा, अनि उल्टो भयो त उठाउनै पाउनु पर्ने होइन?
कसले पनि पाउँदैन उठायो भने पनि।
उठायो भने कसले पाउँदैन। त्यसपछि
त्यसपछि अनि रातभरि त्यो हुन्छ
के हुन्छ?
शिवजीको पूजा।
शिवजीको पूजा हुन्छ। अनि पूजामा कतिजना हुन्छ?
रात धेरै गाउँको सबै मान्छे।
सबै मान्छे हुन्छ। अनि त्यसपछि?
त्यसपछि अनि पूजा सुजा सकिन्छ नि, अनि सबलाई दुई दुई गिलासको भाङ दिन्छ। तर अर्को अर्को ठाउँमा, तर हाम्रोमा एउटा गिलास भाङ खाने त्यो छ।
एउटा एउटा मात्र दिन्छ गिलास, मतलब बजेट अनुसार होइन? अनि त्यसपछि
बस कहाँ गाउँ गाउँमा गाउँदेखि त कति 300-300 रुपियाँ उठाएको छ।
गाउँबाट 300-300 उठाएको छ, मतलब भाङ अब कतिको पाइन्छ खाना?
ए 5वटा भाङ किन्छ, अनि आधी लिटर दुध किन्छ।
हाम्रो यहाँ प्रयास भाइ पनि छ यतातिर।
त्यही अनि चाहिँ अनि त्यो नि मिक्स एकै ठाउँमा मिक्स गर्छ, अनि खान्छ। अनि पूजा सकेपछि त्यसपछि झ्याप हुन्छ नि।
ल हाम्रो यता प्रयास भाइ पनि आइसकेको छ। यता यता हाई हेलो गरिदियो पहिले, हाई हेलो गरिदियो।
कहाँ जानु आँटेको? कहाँ जानु दाइ?
यहाँ हाम्रो पनि ऊ आर्टिस्टै हो, एमडी रजाक ब्लग्सको ऊ अनि अझ एक दुईजना हुनुहुन्छ।
हाई हाई।
हामी जाँदैछौँ भाङ खान। अनि त्यसपछि के हुन्छ भन?
ए दोकान पुगिसक्यो, अब के भन्नु।
पुगिसकेको? ल
20 रुपियाँ छ।
20 रुपियाँ छ, भाङ किन्न जाँदैछ। ल
एउटा भाङ हुन्छ, 20 रुपियाँको भाङ।
सञ्जय होटल।
भाङ यहाँ पाइन्छ। एउटा मात्र बिहान भाङ।
भाङ एउटा मात्र, अनि उसले एक्लै खाने हो त नि, कति खान्छ? हाम्रो पवन अङ्कलको पसल हो, बक्लोरीमा बस्नुहुन्छ भने
यहाँ एकदम भव्य भाङ साङ पाइन्छ बान्ता।
ल भन्नु नि त, ल के के भन्नुहुन्छ ल तपाईँ आफ्नो पसलको बारेमा भन्नु नि।
होइन भन न, भन तिमी आफै भन न। मेरो पसलको बारेमा मैले के भन्नु,
कहाँ खान्छ पागल मान्छे।
भाङहरूको एकदम।
सबैलाई अब शिवरात्रिको सबैलाई शुभकामना छ। भाङ चाहिँ यहाँ पाइन्छ, मिठो मिठो भाङ पनि सिद्धिसकेको छ।
ए यतातिर रहेछ, यता बनिरहेको रहेछ भाङ।
अब फेरि बन्दैछ, यता यता आइज न।
ल ल
ए भाङ यहाँ बन्दैछ,
एकदम बनिरहेको छ, एकदम फ्रेस फ्रेस।
फ्रेस फ्रेस भाङ।
ल पोस्ट नगर, अनि यो किन रेकर्ड गर्दैछु? ल तपाईँहरू पनि आउनु होला, यता एकदम बनिरहेको छ भाङ पवन अङ्कलको पसलमा। लगभग कति यो एउटा भाङ हामी कतिजना खाइसक्छौँ?
धेरै होइन, एकजना।
एकजना होइन नि, 20-25 जना खाँदैनौँ, थोरै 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 खाइहाल्छौँ होइन? अनि अहिले पहिला अहिले नराख्छ, एक्लै खाइहालिस् भने सबैले भिडियो बनाएपछि खानुपर्छ। अनि यो भाइ ल राख, यहाँ गोजीमा राख्दै हुनुहुन्छ भाइले। अनि
गोजी फाटेको छ,
मैले त खाइ पनि सकेँ,
होइन
हातैमा राख।
मैले त खाइ पनि सकेँ आधी।
गोजी फाटेको छ, ल हातमै राखेको छ, यहाँ हातमै राख, बुझिस्?
ल
हात त धोएको थिइस् नि,
मैले दिएको छु।
टोइलेट टोइलेट
धुथिनँ? ल ठिक छ, यो काटिदिन्छु बिचको। अनि भाङ खाएपछि चाहिँ कस्तो वाला फिलिङ आउँदो रहेछ त, कस्तो हुन्छ फिल भन?
फिलिङ ए यस्तो राम्रो आउँछ कि, यस्तो राम्रो आउँछ कि सबैजना झ्याप्पै भइहाल्छ।
सबैजना झ्याप भइहाल्छ। अनि आज स्कुल लाग्यो कि लागेन?
ए आज शिवरात्रि हो, त्यसैले छुट्टी।
छुट्टी दिएको छ शिवरात्रिको। अनि जतिजना एकदम शिवरात्रि मनाउनेहरू छ तिनीहरूलाई चाहिँ के भन्न चाहन्छस्? तिनीहरूलाई चाहिँ के भन्न चाहन्छस्?
खोइ
केही नभन्ने?
मलाई भन्ने आउँदैन।
हामीलाई यहाँ भाइले पक्रिहालेको रहेछ यहाँ। ल ठिक छ। अनि के भन्न चाहन्छौ
कसको बारेमा?
आफ्नो फ्यानहरूलाई नि, जसले शिवरात्रि मनाउँछ तिनीहरूलाई के भन्न चाहन्छ? कसरी मनाउने शिवरात्रि होइन, अनि के गर्ने, यस्तो नगर्ने होइन, यस्तो गर्नु भएन, यस्तो गर्ने भनेर भन्नु पर्यो नि।
ए म भन्छु अब शिवरात्रिको बारेमा।
ल भाइ छोड छोड भाइ, यहाँ झुन्डी हालेको रहेछ भाइ त पुरै। ल भन के भन्ने, ल तिमी पनि भन के भन्छौ, नभन्ने के पनि छोड न हौ, कस्तो पक्रेको यार, यस्तो त तिम्रो भाउजूले पनि मलाई पक्रेको छैन त। जाऊ खेल। ल भन तिम्रो फ्यानहरूलाई के भन्न चाहन्छौ शिवरात्रि मनाउने फ्यानहरूलाई?
धेरै भाङ नखानु।
धेरै भाङ नखानु, अझै के के गर्नु के के नगर्नु त्यो पनि भन।
के गर्ने नखानु, धेरै भाङ नखानु नि मात्र।
अरू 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 अनि आफ्नो साथीहरूलाई चाहिँ के भन्न चाहन्छौ?
अरू ए साथीहरू भाइ दाईहरूलाई चाहिँ शिवरात्रिमा राति हुन्छ नि, रातभरि फ्री फायर खेल्नु।
अनि साथीलाई चाहिँ दाजुभाइहरूलाई
दाजुभाइहरूलाई त्यो रातभरि लुडो खेल्नु पर्छ।
लुडो खेल्नु, अनि फ्री फायर चाहिँ नखेल्नु।
त्यो दाईहरूको
फ्री फायर चाहिँ किन नखेल्नु? तिमी आऊ यता, तिमी यो साइड जाऊ, यो भाइ यो साइड। मतलब फ्री फायर चाहिँ तिम्रो साथीहरूले खेल्ने, अनि लुडो चाहिँ
यो खेल्छ।
आउँछ? लुडो खेल्न आउँछ? लुडो भन्दा कतिवटा गोटी हुन्छ?
4
चारवटा? चारवटा हुँदैन, 16वटा हुन्छ। हो त साँच्ची।
प्लस।
अरू अरू यति नै हो भन्न। अनि मम्मी बाबाले के भन्न चाहन्छ तेरो मम्मी बाबालाई?
तेरो मम्मी बाबालाई चाहिँ के भन्छस् भनेको?
ए अब के भन्नु ओ भाइ, यो मेरो भाङ हो है।
यो छोड न यार, यो पक्रेको पक्रै गर्छ यो भाइले त मलाई यार, झ्याप कि झ्याप पक्रिन्छ साथीहरू, यसरी च्याप्पै अँगालो हानिहाल्छ। छोडिदेऊ न यार प्लिज यार, मैले केही गरेको छैन तिमीलाई भाइ, छोडिदेऊ न, मैले केही गरेको छैन त तिमीलाई यार। लाइक गरिदिने, सब्सक्राइब, लाइक गर्ने, अरू के के गर्ने? छोडिदेऊ न मलाई, छोडिदेऊ न प्लिज यार। ल लाइक गरिदिन्छु भन्दैछ, जबसम्म तपाईँहरू लाइक सब्सक्राइब गर्नुहुन्न तबसम्म मलाई छोड्नुहुन्न। ल लाइक गरिदिनुहुन्छ अरे भन्नुभयो, छोडिदियो, अब छोडिदियो न ल, म भिडियो फेरि कसरी बनाउनु? ल छोडिदियो। ल हौ, मम्मी बाबालाई के भन्न चाहन्छौ? मम्मी बाबालाई, तेरो मम्मी बाबाले त्यत्रो सानोदेखि तँलाई यस्तो हुर्काउनु भयो, यति दुःख गरेर पाल्नुभयो, केही भन्न चाहन्छस् आफ्नो मम्मी बाबालाई?
के भन्नु
भन, केही भन, केही भन।
पेपर खेल्दैन भन्नुभयो तँलाई पेपर।
याद आएको छैन? ल त एकछिन याद गरेर ल प्रयास भाइले भन्दैछ। ल आज शिवरात्रि हो, के भन्न चाहन्छौ शिवरात्रिमा?
हजुर। ए सानो त्यस्तो भन्नु हुँदैन।
भन ल।
सबैजनालाई के भन्नु, ह्याप्पी शिवरात्रि।
ह्याप्पी शिवरात्रि सबैजनालाई प्रयासको भाइतिरबाट, भाइको तर्फबाट।
शिवरात्रिमा चाहिँ धेरै भाङ नखानु,
भाङ नखानु धेरै, अरू
अनि खानु भए चाख्ने मात्र हो अलिकति,
चाख्ने हो थोरै, कति चाख्ने, कति क्वान्टिटी पनि भन, कति ग्राम?
यति यति
यति अरे यहाँ तपाईँले
यति
यति
सिँगाइ यति चाख्दा भयो होइन।
यति चाख्दा भयो,
हामीहरू चाहिँ छ्यास त्यो हुन्छ नि, बास्ना मात्र छ्यास, त्यो यसरी सुँघ्ने मात्र, मुख जिब्रोमा लिने अनि सक्यो, त्यसपछि सक्यो, खाने होइन।
सुँघ्ने मात्र।
हामी अहिले बच्चा छौँ होइन, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ म यहाँ मेरो घर छेउमा पनि पुगिसकेको साथीहरू, यो चाहिँ मेरो घर हो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ।
यो मेरो साथी
फ्री फायर खेल्दैछ।
ऊ चाहिँ तिम्रो साथी हो? के गर्छ तिम्रो साथी चाहिँ, के गर्छ प्रायः
स्कुल आउँदैन, दिनभरि फ्री फायर खेल्छ।
दिनभरि फ्री फायर खेल्छ तर स्कुल आउँदैन।
हप्तामा एक दिन आउँछ।
हप्तामा एक दिन आउँछ।
हप्तामा
ल भन त हप्तामा कति दिन हुन्छ?
ल्या यति पनि थाहा थिएन।
कति
हप्तामा 10 दिन।
कति
6 ए 6 7 7 7
कति दिन? 7 हुन्छ। तर तिमीले 6 भने ठिक थियो नि त, किनकि एक दिन त ऊ आएन नि त तिम्रो साथी त, 6 नै बाँकी रह्यो नि त साथमा, हो कि भन त?
कसरी?
नेपालीमा तिमी एकदम धेरै जान्ने छौ, कसरी टिप्सहरू देऊ साथीहरूलाई नेपाली कसरी पास गर्ने?
ए चिटिङ गरेर
होइन त्यो त तिमीले गरेको, तर तिमीलाई पो थाहा छ तिमीले चिटिङ गरेर पास गरेको, यिनीहरूलाई थोरै थाहा छ। त्यो पनि टिप्स देऊ न यसरी पास गर्नु भनेर। ल भन।
स्कुलमा जो धेरै जान्नुहुन्छ नि त्यसलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउने, अनि जे जे खान्छ त्यसलाई किनेर दिउने, अनि जब एक्जाम आउँछ नि त्योमा चाहिँ थोरै दिन पहिला अनि त्यसलाई दुईवटा चुरोट किनिदिने, अनि त्यसलाई खाना दिने, भिडियो बनाउने, अनि ब्ल्याकमेल गर्ने क्या, अनि के पास हुन्छ।
अँ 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 ओ यसरी तैँले पास गरिस्? आमामा त खतरा रहेछस् त नि पुरै।
प्रसाद खाने उहिले खान्छ नि, तर खान्छ दे.
आइज आइज ल, उसलाई पनि दिइरहेको रहेछ। लाऊ लाऊ हिँड, आऊ आऊ। अनि अब हेर्दै हुनुहुन्छ सबैजनाले एकदम इन्जोय गर्दै हुनुहुन्छ।
म एउटा कुरा भन्न चाहन्छु।
भन
अघि प्रयासले के भनेको थियो, एक पुच्की खानु नि, अहिले दुईवटा सकाइसक्यो।
के भनेको थियो? एक पुच्की। थोरै। ओइ खाइस् एक दुईटा।
खान झुट बोल्दैछ।
हात हात
प्रयास त अनि राम्रो मान्छे सोच्दै थियो त।
हातमा यति हो, यति प्रसाद चाख्नुपर्छ।
त्यो हात यता यत्रो ठुलो छ, यत्रो पछाडिमा हेरेको।
प्रसाद चाखेको मात्र हो। एकचोटि तेरो मतलब यस्तो भाङसँग रिलेटेड पहिले पहिले भाङ खाँदा केही एउटा अचम्मको घटना भएको छ नि, केही एउटा अनौठो चिज, त्यो पनि सुना न, के भएको थियो सुना, आफ्नो कथा भन्।
क्या सुरुमा नि भाङ खायो क्या हामीले नसोचेर, धेरै होइन 3 गिलास।
के भएको थियो? 3 गिलास भाङ खायो, मतलब जुस बनाएर खाएको। जुस।
अनि
त्यसमा चाहिँ कति पिस थियो मालहरू? त्यो अहिले जत्रो जत्रो माल छ नि त्यत्रो कति पिस माल थियो?
कति
मतलब त्यो अहिले यत्रो यत्रो कति छ एक गिलासमा कतिवटा चाहिन्छ त्यो भाङ पिस? आज 20 रुपियाँको पिस किनिस् नि, कति पिस चाहिन्छ?
यति
त्यति होइन रे, एउटा तैँले एउटा पिस किनिस् नि पुरै ठ्याक्क एउटा 20 रुपियाँ कति दियो? त्यो एक गिलास बनाउन कतिवटा चाहिन्छ?
एक गिलास बनाउन। ए भाइ दुईटा।
के भन्दैछु? दुईटाको रहेछ बनेको। अनि त्यसपछि के भयो भन्?
त्यसपछि खाने नि झ्याप हुन्छ नि, कसलाई पनि चिन्नु यस्तो
अलि साह्रो भन् न, सुनिएन नि त यहाँ, अलि पर भयो। ल भन्। ल भाङ।
भाङ खान्छ नि त्यो भाङ धेरै खान्छ नि, अनि यस्तो बाटोमा हिँड्दै हिँड्दै नि आफू आफै लड्नुहुन्छ नि, लड्नु।
लड्नुहुन्छ। मतलब सुन न, तैँले बुझिनस्। मतलब तेरो केही भएको थियो नि योभन्दा अगाडि भाङ खाइस्, कस्तो भएको थियो? मतलब अचानक हुन्छ नि, हाँसेको हाँसै गर्थिस् होइन, सुतेको सुतै भयो सुतेर होइन, कि झगडा गरिस्, के भयो त्यो भन्न।
ए मैले क्या जमाजमी कति 5 गिलास खाएँ नि, 5 गिलास खाएर फेरि म अर्को दुनियाँमा गएँ नि।
अर्को दुनियाँ मतलब कुन?
अर्को दुनियाँ खोइ ए कुन आफै
पृथ्वी पछि अर्को कुन दुनियाँ?
जुपिटर।
आफै
कस्तो वाला थियो त्यो दुनियाँमा, के के चिज थियो त्यो पनि भन्।
त्योमा कोही म आफै आफै हावामा उड्दै थिएँ नि।
अरू
अनि आफ्नै दुनियाँमा अनि झ्याप भएर क्या अर्को दुनियाँमा सेम यस्तो यस्तो मान्छे थियो।
झ्याप। अनि यस्तै प्रयास जस्तै। अनि
भन्दै थियो तँलाई हानिदिन्छु।
अनि के हो त्यसपछि?
म त्यो सपनैमा गइनँ।
ल त्यसपछि गइन, डर लाग्यो तँलाई हानिदिन्छ कि भनेर प्रयासले, होइन? अनि अरू के यति नै भयो, त्यही भन्न चाहन्छस्? अनि हाम्रो प्रयास भाइको तिम्रो चाहिँ के यस्तो स्टोरीहरू छैन केही भाङवाला?
मेरो भाङको स्टोरी छ।
भन ल।
एक दिन हामी हिँड्दै थियौँ क्या, हामीलाई थाहा थिएन त्यो दिन शिवरात्रि छ भनेर। अनि एकै साथी आयो, पैसा माग्नु, 20 रुपियाँ देऊ न साथी भन एकजना साथीले। अनि भन किन किन चाहियो भने कि, अनि के भन्छ भाङ खानु, भाङ आज कहाँ बनाउँछ भनेको कि, आज शिवरात्रि हो थाहा छैन भन्यो। अनि म पनि खानु गएँ। अनि ओभर धेरै खाएँ क्या अब। अनि म त लरीबरी लरीबरी गर्दै हिँड्दैछ बाटोमा। अनि पापा आउनुभयो क्या, बाबा आउनुभयो क्या।
पापा भनेको बाबा। बाबा प्रदीप अङ्कल।
बाबा आउनुभयो। अनि चाक्कै चाकमा लट्टे लट्टे हानेर
कुन वाला लट्ठी थियो?
कुन वाला बाँसवाला लट्टी,
बाँसवाला। त्यो फेरि हरियोवाला ओभर दुख्छ नि थाहा छ? आमामामा त्योले नि कस्तो खालको यस्तै पातलो पातलो रहेछ साथीहरू एकदमै।
सिटकुना सिटकुना यस्तो पातलो पातलो पातलो।
तर हरियोले नि साथीहरू कस्तो दुख्छ क्या, त्यो हुन्छ नि करेन्ट लागे जस्तै क्या। मलाई पनि बाउले लास्टै कुटेको छ कि बच्चामा, त्यो कारणले मलाई थाहा छ, लास्टै हान्छ बोधी त्योहरू हो। त्यस्तै भएको थियो। अनि तिम्रो पढाइ कस्तो चल्दैछ?
अनि त्यसले भन्यो क्या, म तिमीलाई भोलि पैसा दिन्छु, अहिलेसम्म त्यो पैसा दिएकै छैन।
को साथी?
पारीको हो क्या, यता
पारीको हो? नाम चाहिँ भन्न मिलेन। कतिवटा भाङ खाइस् तैँले अहिले?
मैले 6
छवटा खाइस्। कस्तो भइरहेको छ फिल?
खोइ लाग्दैछ एकजना सुन्छ लागेको छ 12-13 जना छु
मतलब एकजनाले छुँदा कस्तो हुन्छ?
साँच्चैको।
कस्तो हुन्छ एकजनाले छुयो भने कस्तो भइरहेको छ अरे?
थाहै छैन अब बिर्सिहालेँ।
बिर्सिस? मतलब अहिले भाङ खाइसकेपछि कस्तो हुँदैछ फिलिङ चाहिँ, कस्तो आइरहेको छ तँलाई त्यो भन्न, फिल कस्तो भइरहेको छ, कस्तो फिल हुँदैछ?
लागेछ जमिन यता हुँदैछ यता हुँदैछ यता हुँदैछ, यस्तरी लागेछ, यस्तरी लड्दैछ।
उता होइन, उता रोड छैन, यता आइज न।
यसलाई पक्रिनु भन्छ, पक्रिनु।
अरू अरू त्यसलाई छोडिदिए, नपक्रिदिए। अरू त्यसपछि अरू कस्तो कस्तो हुँदैछ?
मलाई के थाहा।
ओए पानीमा किन गएको?
चप्पल पनि खोलिसक्यो दाइ।
चप्पल खुलिस गयो यसको, यसलाई लागिहाल्यो जस्तो छ। अरू के के हुँदैछ एकदम?
थाहै छैन।
ओए नगर न त्यस्तो। यहाँ प्रयास, यसलाई पक्ड। कतिवटा खाइस् त्यसले? छवटा खाइस्। त्यत्रो किन खाइस् भन त?
ए
त्यत्रो चाहिँ किन खाइस्? त्यत्रो किन खाइस्? त्यत्रो चाहिँ किन खाइस्? त्यत्रो किन खाइस् त छवटा? यहाँ आइज न, कहाँ उता भाइ?
थाहै थिएन भाङ लाग्छ भनेर।
अनि तँलाई थाहा छैन भाङ लाग्छ भनेर थाहा छैन तँलाई भाङ किन खाइस् त त्यत्रो?
मिठो लाग्यो नि त त्यसरी।
मिठो लाग्यो अनि खाइस् भाङ होइन? अरू अब कस्तो निन्द्रा लाग्दैछ एकदम? के गर्न चाहन्छस् अब? सुत्ने?
सुत्न
सुत्ने? तिमीलाई चाहिँ कस्तो फिल भइरहेको
अन्त खै कस्तो
छैन भएको? तिमीले खाएन नि त, तिमीले थोरै खाएले छवटा। अनि छवटा किन खाइस्? एउटा मात्र किनिस् त, छवटा चाहिँ कसरी खाइस्? ओइ म्यामा,
अघि किनेर खाइसकेको थिएँ।
अघि यतामा लुगाएको थियो प्लास्टिकमा।
अघि यसले लुकाएको रहेछ किन्दा म उता भिडियो बनाउनु गएँ अनि तैँले लुकाएर किनिस्?
तपाईँ बब्लु राईसँग बोल्दा
त्यति बेला पनि किन्यो यसले?
त्यतिखेर यस्तोमा लुगाएको थियो क्या कति, अनि त्यतिखेर खाएको।
कहाँबाट ल्याइछ यति धेरै भाङ तैँले?
किनेर।
ल भन साथीहरू, अब मलाई निन्द्रा लाग्दैछ एकदम धेरै होइन?
हेलो साथीहरू, मलाई निन्द्रा लाग्दैछ अनि जाँदैछु
कहाँ कहाँ जाँदैछु भन्न?
घर सुत्न।
आजको लागि यति नै, बाई बाई गाइज पनि भन्।
आजको लागि यति नै, गाई गाई बाई।
ल साथीहरू, गएँ म।